नमस्ते भाइ बहिनीहरू, welcome to पाइ नेपाल। अब हाम्रो चाहिँ के भन्छ ग्रेड 12 को एनइबीको रिजल्ट पब्लिस भइसक्यो है। र यो जुन रिजल्ट छ त्यो हामीलाई चाहिँ के भन्छ एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ, एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ कम्प्लेक्स इक्जामको लागि है। अब चाहिँ यो हामीले कसरी सबमिट गर्ने, कुन फर्मेटमा सबमिट गर्ने त्यो सबै चाहिँ आज हामी यो भिडियोमा हेर्नेछौँ र है। सो अब चाहिँ जुन हाम्रो रिजल्ट आएको छ, ओरिजिनल जुन रिजल्ट आएको छ त्यो हाम्रो चाहिँ यस्तो फर्मेटमा आएको छ जुनमा चाहिँ हामीलाई थियोरिटिकल र प्र्याक्टिकल मार्कहरू सेपरेट गरेर दिएको छ र जुन फाइनल ग्रेडिङ छ त्यो हाम्रो चाहिँ के भन्छ हाम्रो ग्रेड सिस्टममा चाहिँ अल्फाबेटिकल वाइज चाहिँ हालेको छ है, ग्रेडिङ सिस्टममा हालेको छ हाम्रो चाहिँ के भन्छ। तर हामीलाई जुन एम्बेसीले भनेको छ कि हाम्रो जुन इफ हाम्रो रिजल्ट ए प्लस ग्रेडिङ सिस्टममा छ भनेपछि बी बी प्लस यस्तो फर्मेटमा छ भनेपछि यसलाई हामीलाई चाहिँ के भन्छ पर्सेन्टेजमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, पर्सेन्टेज इक्विभ्यालेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ अनि सबमिट गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामीले के भन्छ यो चाहिँ हाम्रो गर्नुपर्ने हुन्छ र हामीलाई चाहिँ के भन्छ एम्बेसीले के भनेको छ हाम्रो रिजल्ट सबमिट गर्ने टाइम कहिले छ, जुन रिजल्ट छ त्यसलाई चाहिँ हामीले विदिन 3 डेजमा चाहिँ हामीलाई एम्बेसीमा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ, विदिन 3 डेजमा चाहिँ हामीलाई एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ कहाँबाट कन्भर्ट गराउने, कसरी गराउने त्यो अब हेरौँ है। सो हाम्रो जुन यो रिजल्ट छ त्यसको के भन्छ फाइनल रिजल्ट चाहिँ हामीलाई ग्रेडिङमा दिएको छ भनेपछि यसलाई आफ्नो कलेजमा गएर यस्तो फर्मेटमा कन्भर्ट गराउनु पर्ने हुन्छ जुनमा चाहिँ तिम्रो फाइनल रिजल्ट चाहिँ पर्सेन्टेजमा दिएको छ है, पर्सेन्टेजमा। र यो गराउने काम चाहिँ हाम्रो कलेजको हुन्छ है। यो चाहिँ हामी आफ्नो जुन यो फाइनल रिजल्ट जुन हाम्रो चाहिँ अहिले आएको छ त्यो हामी चाहिँ वेबसाइटबाट जुन डाउनलोड गर्छौँ, यो चाहिँ हाम्रो जुन रिजल्ट छ त्यो हामी वेबसाइटबाट डाउनलोड गर्छौँ र यो वेबसाइटबाट डाउनलोड गरेर आफ्नो कलेजमा लग्नु, आफ्नो कलेजमा लगेर भन्नु कि यस्तो फर्मेटमा कन्भर्ट गरिदिनु है, कलेजले कन्भर्ट गरिदिन्छ त्यसमा। अनि यस्तो कन्भर्ट गरिदिएपछि तिमी प्रिन्सिपलको साइन गराउनु र आफ्नो चाहिँ कलेजको स्टाम्प लगाउनु, यो दुवै चाहिँ नबिर्सिनु। यति गरेपछि तिमी के गर्नुपर्ने हुन्छ लास्टमा यो तिमीले चाहिँ पाइहालेपछि तिमीलाई एउटा एन्भेलपमा चाहिँ आफ्नो नाम, father's name, date of birth, application number, contact number, email र चलान नम्बर जुन जति छ सबै एउटा इन्भेलपमा चाहिँ लेखेर अनि के भन्छ त्यो जुन तिम्रो अहिले इक्विभ्यालेन्ट रिजल्ट जुन तिम्रो चाहिँ कलेजबाट बनाएको छ, जुन चाहिँ तिमी इक्विभ्यालेन्ट रिजल्ट कलेजबाट बनायो त्यो गएर चाहिँ के भन्छ एम्बेसीको एजुकेसन विङमा गएर सबमिट गर्नुपर्ने हुन्छ है। यति गरेपछि तिम्रो चाहिँ यो रिजल्ट सबमिसनको काम भइदिन्छ है। किनकि तिमी अहिले चाहिँ के भन्छ फाइनल यो जुन यो मार्कसिटलाई चाहिँ तिमी ओरिजिनल मार्कसिट लिन थाल्छौ एनइबीबाट, त्यो तिम्रो चाहिँ 3 देखि 1 हप्ता जति लागिहाल्छ के, 3 डेज टु 1 विक लागिहाल्छ, 3 डेज टु 1 विक लागिहाल्छ। सो यो चाहिँ तिम्रो के भन्छ ढिलो भइहाल्छ। त्यही भएर तिमी चाहिँ जुन वेबसाइटबाट चाहिँ डाउनलोड गरेको छौ त्यहीलाई चाहिँ तिमी लगेर स्कुलबाट कन्भर्ट गर अनि चाहिँ के भन्छ एम्बेसीमा एउटा इन्भलपमा हालेर चाहिँ एम्बेसीमा गएर सबमिट गर है। त्यतिले भइदिन्छ तिम्रो चाहिँ के भन्छ रिजल्ट सबमिट भइदिन्छ है। ल, thank you.